अलिकति यता फर्किनु पर्ला। ल, पत्रकारभित्र छिर्नु भयो हुँदो रहेछ क्या पहिला।
भित्रको यहाँ चाहिँ नि खालि यहाँ यो थियो, चोक थियो, अनि यो अहिले यो बरन्डाहरू नयाँ डिजाइनमा थप भएर अनि यसरी निकालेको। सिधै माथि यो सबै कुराहरू यसलाई अब पुरानै संरचना अनुसार जति सक्यो त्यसरी समावेश गरेर यो निर्माण गरेका छ। हाम्रो मेयर साहबलाई बढी थाहा छ यो विषय, भन्नुहोस्, जानकारी भन्नुहोस्।
यो दरबार 1935मा सुरु भएर 1941मा सम्पन्न भएको हो। त्यसपछि यो दरबार कलात्मक नै हो पहिलेदेखि र 58को घटनामा यो पूर्ण ध्वस्त भइसकेपछि पुनः यस्तै कलात्मक बनाउनुपर्छ भनेर हाम्रो 2063-65तिर चाहिँ हामीले छलफल गरेर हाम्रो त्यतिखेरको हाम्रो इन्जिनियर हुनुहुन्थ्यो कृष्ण शर्माजी, हामी सबै सर्वदलीय सर्वपक्षीय सहमतिका आधारमा बनाउनै पर्छ, पुरानै कलात्मक बनाउनुपर्छ भन्ने हाम्रो सल्लाह भइसकेपछि यो चाहिँ हामीले निर्माण अहिले 16 वर्ष भयो। धेरै ताकेता, धेरै चाहिने नेताहरूले खट्ने, धेरै ठाउँमा भेटघाट गर्दा गर्दा चाहिँ हामीले यो चाहिँ दरबार बनाउने काम सम्पन्न गरेका छौँ। अब यो जो पुरानो जो यो के अरे हाम्रो यहाँ काँच नराख्ने भनेको हो, कहाँ सिसा, अहिले सिसा राखेर अलिकति यसको घटेको छ। हामीले तैपनि उहाँ केन्द्रमा समन्वय गरेर काँचलाई सिसालाई हटाउने र पुरानो जो कलात्मक हाम्रो झ्यालहरू थियो, आँखी झ्याल, त्यसको कला आउन सकेन।
यो दरबार निर्माणमा उतैको
काठमाडौँबाटै ल्याएका हुन्।
हप्ताको एउटा राँगो काटेर खाने तिनीहरूलाई खुवाउनु पर्ने दाइजो होइन। अनि त्यो चाहिँ उहाँकै भक्तपुर काठमाडौँको आएर यो अनि निर्माण भएको।
पछि यसको मेन्टेनेन्सका लागि पनि उतैबाट एकजना मान्छे त्यो नेवार नै हुन्, नाइके भन्थ्यो होइन, उनलाई पछि पनि यसलाई राखेको थियो अरे।
उतैको।
एकचोटि यता फर्कियो, यता एकछिन फोटो लिनु। अलिकति तपाईँहरू सबैको एकछिन।
ल आउनुहोस्, सबैको आउने गरी है, कोही नछुटाएर।
मान्यज्यू यता हेर्नु पऱ्यो, यता यता।
म आफूलाई के सोच्छु, मेरो नाम जीवन भएकोले सबैसँग छ भन्ने।
भएको थियो र यो अहिले आएर 2081 सालमा करिब 16 वर्षको अन्तरालपछि बल्ल बल्ल निर्माण सम्पन्न भएको छ। देशमा भएका विभिन्न गतिविधिहरू, विभिन्न कारणहरूले, राज्यले लिएका नीति पोलिसीहरूले यो निर्माण कार्यमा केही प्रभावित पनि भएको थियो। यद्यपि यति धेरै ढिला हुनुपर्ने अवस्था चाहिँ थिएन र पनि यो ठाउँको विकटता, दुर्गमताले गर्दा यो अलिकति ढिला भएको हामी सबैले सहज स्वीकार गर्नुपर्ने अवस्था आएको छ। कुल 2 करोड 56 लाखमा लागत अनुमान तयार भई 2 करोड 55 लाखमा तुलसी दुर्गा, राजेन्द्र साउद, बडिमालिका, कुँवर र तुलसी दुर्गा भन्ने पाँचवटा कम्पनीहरू, निर्माण कम्पनीहरूको जोइन्ट भेन्चरसँग सम्झौता भएको थियो। त्यो सम्झौता पश्चात अहिले कुल 2 करोड 48 लाखमा यो निर्माण कार्य हामीले हालसालै सम्पन्न गरेका छौँ।
हामीले आजको अवस्थामा यो दरबारलाई चाहिँ ल्याइपुर्याउन सकेका छौँ र यसको चाहिँ समुद्घाटन भएको छ। यद्यपि यसलाई जीवन्तता दिनको लागि हामीले यसको सही उपयोग अथवा समुचित प्रयोग गर्न जरुरी छ। यसतर्फ हाम्रो विशेष ध्यान जानेछ र जिल्ला प्रशासन कार्यालयले नै इनिसिएसन लिएर केही दिनभित्रै हामीले सबै सरकारवालाहरू, मान्यज्यूहरू, राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, स्थानीय तहका प्रमुखज्यूहरू सबै हामी बसेर एउटा छलफल गरेर अछामको चाहिँ जिल्लावासीहरूकै भावनालाई प्रतिबिम्बित गर्ने गरी यो सम्पदाको चाहिँ उपयोग हामीले चाहिँ गर्नेछौँ। एउटा त्यो किसिमको चाहिँ मोडलमा हामी यसलाई सञ्चालन गर्न हामी लाग्नेछौँ। त्यसमा जिल्ला प्रशासन कार्यालयले विशेष चाहिँ पहल गर्नेछ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु।
अछाम जिल्लाको परिचय, पहिचान र अछामी जनताको खुन पसिनाको मूल्यलाई यथावत ऐतिहासिक रूपमा राख्नको लागि अछाम जिल्लाको सर्वदलीय सर्वपक्षीय निर्णयबाट 2063-64मा अछाम दरबार पुनः निर्माण गर्नुपर्छ भन्ने हाम्रो अथक आशा र अभिलाषा अन्तर्गत नै हामीले यो दरबारको सुरुवात गरेका थियौँ, जुन 16 वर्षपछि आज हामीले दरबार सम्पन्न गरेर यसको शिलान्यास, यसको उद्घाटन कार्यक्रम सम्पन्न गरेका छौँ। मान्य प्रमुख अतिथिज्यू, यसको ऐतिहासिक पृष्ठभूमि भन्नुपर्दा चौथो शताब्दीमा स्थापना भएको सिन्जा राज्यको पछि 12औं शताब्दीमा अछाम राज्यको स्थापना भएको देखिन्छ। 12औं शताब्दीमा अछाममा कवाल लेकमा स्थापना भएको अछाम दरबार सुरैकोट, बानीगढी, मोतीपुर हुँदै 1847मा शत्रु दलन शाही जगजित पाण्डे, अमरसिंह थापाको तीनटा रेजिमेन्टले अछाम जिल्ला र डोटीलाई एकैचोटि कब्जा गरिसकेपछि सबैले आत्मसमर्पण गरे। मङ्गलसेन दरबारको अछामको राजाले आत्मसमर्पण नगरी भूमिगत भएको कारणले पछि मङ्गलसेनवासीहरूले राजालाई भूमिगत क्षेत्रबाट विभिन्न कला संस्कृति गाउँ गाउँमा गर्दै राजाको पत्ता लगाएर यो मङ्गलसेनमा 1912 सालमा स्थापना गरेको राज्यलाई पछि गएर दलबहादुर शाहको पालामा 1935देखि 1941मा यो कलात्मक काठमाडौँकै कर्मीहरूलाई ल्याएर यो दरबार निर्माण गरिएको थियो। यो दरबार साह्रै कलात्मक थियो। 1962मा बहादुर शमशेरको पालामा डोटीले यसलाई यो सबै दरबारलाई लुटेर लग्दा यसका साह्रै कलात्मक क्षेत्रहरू ध्वस्त भएका थिए। अछाम जिल्ला प्रमुख मान्य अतिथिज्यू, अछाम जिल्लालाई भोटले लुट्यो, जुम्लाले लुट्यो, डोटीले लुट्यो, माओवादीले लुट्यो। यो लुट्दै जाँदा यो सुनको चिडिया हो। आज हामी यो अवस्थामा परिरहेका छौँ। केन्द्रको नजर अहिले पनि अछाममा गइरहेको छैन। यतातिर ठुलो भर्जनी गङ्गा कर्णालीले घेरेको छ, यतातिर ठुलो लोडे घाटले घेरिएको छ। हामी कुवाभित्रको भेगुत्ता अहिले पनि हामी कहाँ खाली बजेटको हावा मात्रै पुग्छ। मनसुनले सारा पानी पूर्वतिरै खसालेर यहाँ हावा मात्रै पुग्छ। बजेट पनि हाम्रो पश्चिममा थोरै चुहाटको रूपमा आउँछ। माननीय प्रमुख अतिथिज्यूको यसमा ध्यान जाओस् भन्ने म चाहिँ कामना गर्दछु।
दरबारको 16 वर्ष लाग्यो, तर धेरै पछि पनि यो निर्माण भयो। यो हाम्रो खुसीको कुरा हो। यसको बनावट, यसको पर्खाल, यसको घेराबन्दीदेखि लिएर यो अछामी दरबार हो भन्ने पहिचान र यसमा लाग्ने जे जति खर्च हुनसक्छ यसमा चाहिँ अब हजुरको उद्घाटन कार्यक्रममा भएको हुनाले यसलाई चाहिँ अझ दरबारलाई कसरी राम्रो र के गर्न सकिन्छ, यसलाई पर्खालदेखि लिएर विविध कुराहरूमा यहाँको हुनेछ, यहाँको यसमा चाहिँ पहल हुनेछ भन्ने म विश्वास लिएको छु। साथै म एउटा कुरा मात्र, अब धेरै कुरा नराखेर एउटा कुरा म राख्न चाहन्छु। हाम्रो सिडी प्रमुख जिल्ला अधिकारीको कार्यालय माथि छ। प्रमुख जिल्ला अधिकारीको कार्यालय माथि अहिले सहरी विकासबाटै निर्माण व्यवस्थाबाट त्यहाँ 8-10 लाख करोड रुपियाँ आएको भन्ने बुझिएको छ। मेरो भनाइ हजुरहरूलाई के छ भने मान्य उपप्रधानज्यूलाई यो तलको यो बजार एरियाहरू मान्छे विहीन जस्तो देखिसकेको छ र अब त्यो निर्माण हुने प्रमुख जिल्ला अधिकारीको कार्यालय यहाँ समन्वयका दुईटा कम्पाउन्डहरू छन्, दुई ठाउँमा जग्गा छ। त्यस्तै अर्को एउटा चाहिँ मैले यो ठाउँमा भन्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मान्य उपप्रधानज्यूलाई अनुरोध गर्न चाहन्छु। तल यो 4 बिघा चाहिँ आर्मीको जग्गा पनि रहेछ, त्यसको वरिपरि वन र कृषिको जग्गा छ। त्यस कारणले हामीलाई यो अपुग हुने सम्भावना छैन। अब बन्ने जो प्रमुख जिल्ला अधिकारी कार्यालयको छ त्यो चाहिँ माननीय उपप्रधानमन्त्रीज्यूले पहल गरिदिएर यी तल यो बजारमा चाहिँ बनोस् भन्ने म अनुरोध गर्न चाहन्छु मेरो व्यक्तिगत हिसाबबाट र समस्त यो मगलसेन नगरपालिकाका जनताहरूको तर्फबाट यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु।
प्रतिनिधित्व गर्थ्यो भन्ने कुरो यहाँहरू सबैलाई थाहा छँदैछ। विक्रम सम्वत 1847मा गोर्खाली सरदार अमरसिंह थापा, जगजित पाण्डे, दलन शाहीले अछाम जिल्लाका कब्जा गरेपछि नौबिस मौजाका रूपमा विकास भई मोतीपुरको विस्थापन भएपछि मङ्गलसेनलाई 18औं शताब्दीतिर मना ग्रामीण, मना गाउँ भनेर चिनिने गरियो। त्यसैले यो एक खुवा नौ खुवा अछाम भनेर म हुम्लाको मान्छे, मलाई आज कस्तो संयोग परेछ भने जुन यो दरबारमा जसको घटना भयो हाम्रो मोहन सिंह खत्री, उहाँ मेरो जिल्ला हुम्लाबाट सरुवा भएर आउनुभएको थियो। त्यति राम्रो सिडी हुनुहुन्थ्यो। आज संयोगले मैले उहाँलाई पनि यहाँ आएर श्रद्धाञ्जली दिने मौका मैले पाएँ। र यो अछामको जुन अब अहिले हामीलाई सुन्दाखेरि त अचम्म लाग्ने भयो नि, एउटा दरबार यति सानो दरबार बनाउनको लागि हामीलाई 16 वर्ष लाग्छ भने देश बनाउनलाई कति लाग्ला हो। त्यस कारणले म आज एउटा आग्रह गर्न चाहन्छु, यसको उद्घाटन कसले गर्नुभएको छ भने हाम्रो आदरणीय नेता उपप्रधानमन्त्रीज्यू, हाम्रो पार्टीको तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट सरकारको प्रतिनिधित्व गरेर जानुभएको छ। नाम उहाँको प्रकाश छ। प्रकाश 29,000 के अरे करोडको स्पिडमा हिँड्छ नि, त्यसका पछाडिका मैले छ त्यो स्पिडमा हिँड्नु हुनेछ र यसलाई चाहिँ धेरै सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
ध्वस्त भएको जिल्ला 2058 सालको आक्रमणमा परेको जिल्ला, यहाँको पूर्वाधार विशेष गरेर अघि मेयर साहबले भन्नुभयो बिना पूर्वाधारका पनि हामीले चाहिँ नगरपालिका घोषणा गर्दै गर्दा त्यति बेला अछामको यो चाहिँ मङ्गलसेनको अवस्था नाजुक थियो। पछि आएर अहिले हामीले यतिको यो मङ्गलसेन क्षेत्रलाई हामीले यो अहिले आएर हेर्दाखेरि अलिक विकास भएको हो कि विकासको यसले गोरेटो समातेको छ कि भन्ने हामीले चाहिँ हेर्न लायक अहिले देखिएको छ। त्यति बेलाको अवस्था सारा सरकारी भवनहरू ध्वस्त र सबै चाहिँ नै यहाँको पूर्वाधारहरू नष्ट पारिएको अवस्था थियो। त्यसैले अघि पनि हामीले माग राख्यौँ, यहाँ अछामको अवस्था यो मङ्गलसेनको अवस्था हेर्ने हो भने यहाँ न कुनै बाटोको व्यवस्था, सडकको व्यवस्था छ, न कुनै पूर्वाधार खेल मैदान बनाउन सकिराखेका छैनौँ। यहाँ हामीले चाहिँ एउटा राम्रो बस पार्कको निर्माण गर्न सकिराखेको अवस्था छैन। बजारको अवस्था यही छ। पटक पटक हामीले भन्यौँ, सदनमा पनि हामीले बोलेका छौँ कि अब माओवादीको आक्रमणमा परेको जिल्लामा हामीले 2034 सालमा स्थापना गरेको टिनको छाना मुनि बनेको अछाम अस्पताललाई हामीले चाहिँ यसको पूर्वाधार विकास गर्न सकिराखेको अवस्था छैन। पोहोर साल टेन्डर लाग्यो, त्यो टेन्डरलाई रद्द गरियो। सरकारले दिने बजेट सुनिश्चितताका नाममा चाहिँ लागेको टेन्डर 48 करोडको अछाम जिल्ला अस्पतालको रद्द गरियो। यसपालि फेरि प्रस्ताव गरियो, सदनमा बोले, प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा मैले त्यो सोधेँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई। अस्ति भर्खरै हामीले ध्यानाकर्षण प्रस्ताव दर्ता गरेका थियौँ बेलपाटा अस्पताल, त्यसलाई जोडेर अछाम अस्पताल जिल्ला अस्पतालको विषयमा। र माननीय स्वास्थ्य मन्त्रीजीले भन्नुभएको थियो अस्पताल चाहिँ बजेटको अभावमा चाहिँ हामीले अहिले यो टेन्डर गर्न सक्दैनौँ, यसलाई निर्माण गर्न सक्दैनौँ भन्ने जवाब पनि स्वास्थ्य मन्त्रीजीले, प्रदीप पौडेल मान्य स्वास्थ्य मन्त्रीजी दिनुभयो। यो म तपाईँहरूका बिचमा यो कुरा किन उठाइराखेको छु भने यसरी ध्वस्त पारिएको जिल्ला सरकारको प्राथमिकतामा पर्दैन यहाँको विकास निर्माण भने हामीलाई ठुलो समस्या उत्पन्न भएको छ। त्यसैले यो दरबारको आज हामी उद्घाटन गर्दै गर्दा त्यति बेला अघि ऐतिहासिक कुरा भन्ने हो भने म यही दरबारको सन्तति हुँ। मैले 2079 सालमा चुनाव लड्दै गर्दा यही मञ्चबाट भनेको थिएँ, मैले मेरो पहिलो प्राथमिकतामा यो दरबार निर्माण पर्नेछ। हामीले भन्यौँ 16 वर्ष पछि आज यो दरबारको हामीले समुद्घाटन गर्ने कुराहरू त त्यसैले सम्पूर्ण कुराहरू तपाईँ हामीले भन्दा हामी विकास निर्माणका पूर्वाधारका कुरामा हामी पछाडि छौँ अहिले अछाम जिल्ला। हाम्रो आदरणीय दाजु पनि हुनुहुन्छ, उपप्रधान र सहरी विकास मन्त्री पनि हुनुहुन्छ, पूर्वाधारका कुराहरू पनि त्यो मन्त्रालय तहत छन्। त त्यसैले यी सबै कुराहरूलाई यो प्राथमिकतामा राखेर यसको विकास निर्माणका लागि अछाम जिल्लाको लागि, त्यसमाथि पनि सदरमुकामको लागि, यो चाहिँ आक्रमणमा परेको जिल्लाका लागि उहाँको यहाँ चाहिँ यो दृष्टि पुग्नेछ भन्ने विशेष म अनुरोध गर्न चाहन्छु। अब हामीले कसरी प्रयोगमा ल्याउने भन्ने विषयमा पनि एउटा कुरा हामीले अस्ति मैले भर्खरै भेटेको पनि थिएँ। यसलाई हामीले चाहिँ नै यसको विकासका लागि अब केही न केही गर्नुपर्छ। बजार क्षेत्रलाई तल पनि यो सेवा दिने सरकारी कार्यालयहरू पहिले जुन पहिले यहाँबाट दिएको थियो त्यसलाई फेरि यहीँ ल्याउने कि या यसलाई सङ्ग्रहालयमा चाहिँ परिणत गर्ने भन्ने विषयमा पनि यहाँ छलफल चलेको छ। केही साथीहरूको होइन, यहाँ जिल्ला प्रशासन र अन्य कार्यालय ल्याएर यहीँबाट सेवा प्रवाह गर्नुपर्छ भन्ने छ भने अर्को यसलाई सङ्ग्रहालयको रूपमा विकास गर्नुपर्छ भन्ने किसिमको कुरा पनि उठिराखेको छ। मैले अस्ति भर्खरै अछाम आउनुभन्दा अगाडि मैले चाहिँ नि यो डिजीलाई भेटेको थिएँ मैले, अनि भेट्दाखेरि उहाँले अहिले प्रदेश मातहतमा चाहिँ सङ्ग्रहालयहरू सुदूरपश्चिममा एउटा छ, त्यो पनि प्रदेश सरकार मातहतमा छ। त्यसै गरेर कर्णाली प्रदेशमा पनि सुर्खेतमा एउटा सङ्ग्रहालय छ, त्यो पनि प्रदेश मातहत छ। तपाईँहरूले सक्नुभयो भने त्यो दरबारलाई ऐतिहासिक दरबार त्योलाई चाहिँ सक्नुभयो भने सङ्ग्रहालयमा चाहिँ विकास गर्नका लागि निर्णय गरेर क्याबिनेटबाट पास गर्नुभयो भने त्यो पनि राम्रो हुन्छ भन्ने कुरा डिजीले भनेका हुनाले मैले आदरणीय हाम्रो उपप्रधान तथा सहरी विकास मन्त्रीज्यूलाई फेरि पनि अनुरोध गरेँ, अछाम जिल्लाको सदरमुकामको यो सबै भौतिक पूर्वाधारका कुरादेखि लिएर यो दरबारको विकासका लागि यहाँको चाहिँ पूर्ण सहयोग रहनेछ भन्ने कुराहरू म यहाँका बिचमा राख्दै र उहाँ।
रूपमा त्यसमा चाहिँ सुधार गरेर आफ्नो चाहिँ यो चाहिँ जुन आर्थिक अवस्थालाई चाहिँ अगाडि बढाउनुको लागि यो आर्थिक गतिविधि अगाडि बढाउने क्रममा हामी सबै चाहिँ मिलेर काम चाहिँ अगाडि बढाएको खण्डमा चाहिँ सबैलाई चाहिँ राम्रो हुनेछ भन्ने भन्दै फेरि पनि तपाईँहरूले चाहिँ मलाई चाहिँ धेरै लामो सङ्घर्ष र दुःख गरेर जुन प्राप्त गरेका जुन अधिकारहरू छन् ती अधिकारहरूलाई चाहिँ सुरक्षित राख्नको लागि हामीहरूले अधिकारको कुरा गर्दाखेरि हामीले चाहिँ गर्नुपर्ने कर्तव्यको बारेमा पनि त्यसमा चाहिँ अलिकति हामीले चाहिँ ध्यान दिँदाखेरि राम्रो हुन्छ भन्ने कुरामा म यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। म लामो कुरा गर्नुभन्दा पनि फेरि पनि यो चाहिँ बोल्ने क्रममा यो चाहिँ हाम्रो चाहिँ डिजीले चाहिँ महानिर्देशकज्यूले नि यो बोलिसक्नु भएको छ। त्यो के त भन्दाखेरि यो दरबारको चाहिँ पूर्ण यो चाहिँ जुन योजना छ त्यो योजना अनुसार बाँकी भएको यो जुन कार्यहरू यो त्यसमा चाहिँ पुरा गर्नुको लागि नेपाल सरकार र त्यसमा पनि विशेष गरेर यो सहरी विकास मन्त्रालयबाट यसको चाहिँ योजना पुरा बनाउनुको लागि त्यसमा हामीले चाहिँ काम चाहिँ गर्नेछु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र खास गरेर तपाईँहरूको यो चाहिँ जुन यो चाहिँ भनौँ न पूर्वाधार विकासका क्रममा अब यो चाहिँ जुन तपाईँहरूको यो चाहिँ जुन हाम्रो चाहिँ यो जिल्लाको यो चाहिँ सरकारी भवनहरूदेखि लिएर बनाउनु पर्ने र चाहिँ जुन प्रमुखज्यूले चाहिँ बोल्दाखेरि उहाँले चाहिँ अब केही यो पूर्वाधारहरू विकास गर्ने उहाँले चाहिँ एउटा चाहिँ ज्ञापन पत्र नै उहाँले चाहिँ दिनुभएको छ। त्यसलाई चाहिँ हेरेर आउने दिनमा चाहिँ के कति गर्न सकिन्छ त्यसमा चाहिँ सल्लाह गरेर हाम्रो चाहिँ माननीयज्यूहरूसँग सबैसँग चाहिँ सल्लाह गरेर यसलाई चाहिँ अगाडि बढाउने छु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु।
समग्र नगर प्रमुखहरूको तर्फबाट मङ्गलसेन नगरपालिकाका नगर प्रमुख श्री पदम बहादुर बोहराजीलाई मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
चाहिँ भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने, यसलाई थप्नुपर्ने कामहरू छन्। त्यसमा पनि यसभन्दा अगाडि जस्तै सबै सरोकारवालाहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने विश्वास र आशा लिएको छु। यति भन्दै यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो चाहिँ प्रमुख अतिथिज्यूले चाहिँ अछामलाई माया गरेर समय छुट्याइदिनु भयो। यसले हामीलाई यो दरबारलाई अरू समृद्ध
मेरो नाम जयबहादुर साउद। यो जिम्मा लिने फर्म राजेन्द्र साउद, तुलसी दुर्गा, बडीमालिका, कुँवर कन्स्ट्रक्सन 5वटा फर्म जेबी गरेर यो निर्माण कार्यको लागि जिम्मा लिएको थियो। 2065 सालमा 65 साल असार 24 गते सम्झौता भएको थियो। काम गर्दा गर्दै 2066 सालमा नेपाल सरकारबाट काठ एक जिल्लाबाट अर्को जिल्ला ओसार पसार गर्न प्रतिबन्ध लगाएको कारणले गर्दा यहाँ पर्याप्त मात्रामा अछाम जिल्लामा काठ नपाउने भएको हुँदा निर्माण कार्य अगाडि बढ्न सकिएन र त्यसपछि 5 वर्षपछि मात्रै काठ एक जिल्लाबाट अर्को जिल्ला ओसार पसार गर्न फुकुवा भएको हुनाले त्यसपछि काम गर्दै गर्दै आउँदा विभिन्न कठिनाई, नेपाल बन्द, कोरोना, वैज्ञानिक वनका कारणले गर्दा समयमा काठ उपलब्ध नहुन सकेको कारणले गर्दा कठिनाइका बावजुद पनि यसमा लागिरहेर अहिले बाँकी काठ काठमाडौँबाट ल्याएर यो निर्माण कार्य सम्पन्न गरिएको छ। यसमा चाहिँ विभिन्न कठिनाइका कारणले गर्दा यो काम निर्माण कार्य समयमा सम्पन्न हुन नसकेको हामी पनि आत्मग्लानि छ। अहिले चाहिँ यो निर्माण कार्य सम्पन्न गरेका छौँ।
तपाईँलाई नि अब आज राम्रै मेटेरियल पायो।
यो हो अछाम सदरमुकाम मङ्गलसेन स्थित अछाम दरबार, जसको पुनर्निर्माण कार्य करिब 15-16 वर्षपछि सम्पन्न भएको छ। यसको भोलि फागुन 19 गते उद्घाटन गर्ने कार्यक्रम छ। तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीले 2058 साल फागुन 4 गते अछाम सदरमुकाम मङ्गलसेन आक्रमण गर्ने क्रममा यो दरबार ध्वस्त भएको थियो। यहाँ तत्कालीन अवस्थामा जिल्ला प्रशासन कार्यालय थियो। यो प्रशासन कार्यालय रहेको घरमा आक्रमणबाट ध्वस्त हुँदा प्रमुख जिल्ला अधिकारी मोहन सिंह खत्रीसहित थुप्रै मानिसहरूले, यहाँ सरकारी पक्षका मानिसहरूले ज्यान गुमाएका थिए। यो चाहिँ पुनर्निर्माण भएर अहिले सङ्ग्रहालय बनाउने कि यहाँ चाहिँ पुरानै अवस्थामा प्रशासन कार्यालय लगायतका अरू सरकारी कार्यालय सञ्चालन गर्ने भन्ने बहस भइरहेको छ। यसलाई सङ्ग्रहालय बनाएर राख्नुपर्छ भन्ने धेरैको माग छ, धेरैको आवाज छ। यो चाहिँ काठै काठले बनेको थियो पहिला, अहिले त्यही स्वरूपमा पुनर्निर्माण भएको छ। यो पुनर्निर्माणमा धेरै समय लागेको छ। यो धेरै समय लाग्दा यसले समयमै गति लिन नसक्दा व्यापक आलोचना खेप्नु परेको थियो निर्माण जिम्मेवारी लिने पक्षले। यो हो मङ्गलसेन बजार, सदरमुकाम मङ्गलसेन बजारको यो छेउमा दरबार छ। यो जिल्ला सदरमुकाम आक्रमणबाट ध्वस्त भइसकेपछि सरकारी कार्यालयहरू माथि यो डाँडोमा माथि टावर देखिने ठाउँमा निर्माण भएका छन्। त्यहाँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, हुलाक, नापी, मालपोत, कृषि, सम्पूर्ण कार्यालयहरू त्यहाँ निर्माण भएका छन्। त्यहाँ निर्माण हुँदा जनतालाई सास्ती परेको छ। उकालो हिँडेर जानुपर्ने छ बजारभन्दा माथि। त्यो तत्कालीन पालेवन हो, अहिले पनि पालेवन छ। त्यो एरियामा तत्कालीन नेपाली सेनाको फौज बसेको थियो र आक्रमणका क्रममा त्यहाँ सेनातर्फ पनि ठुलो क्षति भएको थियो। नेपाली सेनाको टोली थियो त्यहाँ, तत्कालीन शाही नेपाली सेनाको। त्यो आक्रमण पश्चात सदरमुकाम बजारबाट माथिल्ली वनको क्षेत्रमा पुनर्निर्माण गरिएका छन् सरकारी कार्यालय। अहिले सडक पिच पुगेको छ सदरमुकाम मङ्गलसेनमा। भित्री सडकहरू पनि कालोपत्रे भइरहेका छन्। यो क्षेत्र भनेको सान्नीकोट क्षेत्र हो। यो जिल्ला अदालत रातो घर भएको यो जिल्ला अदालत हो। तत्कालीन अवस्थामा पनि जिल्ला अदालत त्यहीँ थियो। त्यहाँ आक्रमणबाट ध्वस्त भएपछि त्यहीँ पुनर्निर्माण गरिएको छ। यताको जिल्ला वन कार्यालय हो, तल शिक्षा कार्यालय तत्कालीन, र यता कृषि कार्यालय, यो वन पशु सेवा कार्यालय र नेपाल टेलिकम गरी यहाँ 7-8वटा सरकारी कार्यालयहरू छन्। यहाँबाट बिहान घाम झुल्किएको देख्न सकिन्छ भने अपि सैपाल जस्ता हिमालहरूमा हिउँ टलक्क देखिन्छ। यहाँबाट रामारोसनको डाँडामा पनि हिउँ परेको दृश्य रमाइलो छ। माथि चारैतिर यसरी रेलिङ छ भने आकाश खुल्ला छोडिएको छ। हामीसँग मङ्गलसेन सदरमुकाम आक्रमणको प्रत्यक्षदर्शी हुनुहुन्छ लथिराम भाट। उहाँले यो आक्रमणको दिन मङ्गलसेनमै हुनुहुन्थ्यो र केही पारिवारिक रूपमा उहाँले घटना पनि बेहोर्नु भयो। त्यो दिनको घटनालाई कसरी सम्झिनुहुन्छ?
म चाहिँ मेरो नाम लक्ष्मीराम भाट, म दिपशिखा बोर्डिङमा कार्यरत शिक्षक थिएँ, अहिले पनि पढाइरहेको छु त्यही बोर्डिङमा नै। त्यो घटनाको दिनभन्दा अर्को दिन सरस्वती पूजा थियो। त्यो सरस्वती पूजाको तयारीमा हामी अब स्टाफहरू, सरहरू अथवा म्याडम सबै मिलेर अर्को दिनको लागि चाहिँ मिठाई बुदिया सुदिया अथवा जेरी के के हो बनाउने भन्ने तयारीमा थियौँ। 11:30 बजे अथवा त्यही 11:45 बजेको बिचमा एक्कासी गड्याङ गुडुङको आवाज आयो। त्यो गड्याङ गुडुङको आवाज आइसकेपछि अलिअलि अब त्योभन्दा पहिले मङ्गलसेना आक्रमण हुन्छ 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 भन्ने कुरा बाहिर बाहिर सुनिन्थ्यो। तर अब यसो यति चाँडै के होला अथवा किन यस्तो होला भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। अब अकस्मात त्यो हुन गयो। अनि अब त्यो बनाउन लागेको मिठाई सिठाई यताउति छोडेर हामी भागदौडमै यताउति अब गयौँ। अब होस्टेलमा केटाकेटीहरू पनि थुप्रो थिए, 45-50 जनाको आसपासमा थिए। अनि हामी माथि अब कोठामा गइसकेपछि सबै एक ठाउँमा बस्यौँ। अब घटना हेऱ्यौँ। अब घटना हेरिसकेपछि अब माथि आर्मीको गण जहाँ गण बस्थ्यो, के अरे के गणै भनौँ न, जहाँ बस्थ्यो त्यहाँ चाहिँ तिनीहरू धेरै टिकेनन्। आधी घन्टामै तिनीहरूको आक्रमण के अरे माओवादीको आक्रमणबाट अब सिद्धिए उनीहरू। अनि त्यो टोली अब तल आयो, कता आयो थाहा भएन। यहाँ चाहिँ अब लडाइँ भइरह्यो। अब लडाइँ भइसकेपछि अब बिहान यो दरबार जुन अहिले यो दरबार छ, यो दरबार त बिहान त्यही 6:30 अथवा 6:45 बजी मात्रै आगो लगाएको। अब त्यति बेलाको स्थिति सम्झिँदा अहिले पनि अब उही लाग्छ। अब त्यो राति युद्धको बिचमा राति बिहान नउन्जेलसम्म अब माओवादीका जो चाहिँ सेनाहरू थिए, अब सैनिक पोसाकमा थिए, उनीहरू पनि आए। उनीहरू आइसकेपछि अब त्यस्तो नराम्रो व्यवहार त गरेनन्। अनि भित्र माथि बोर्डिङमै प्रवेश गरिसकेपछि तपाईँहरू यहाँ कोही सेना अथवा पुलिस कोही हुनुहुन्छ भनेर सोधे। अब त्यहाँ हामी होइन, हामी यहाँ सबै स्टाफ हो, यो बोर्डिङकै सरहरू हो भनिसकेपछि उहाँहरूले सबै विद्यार्थीहरूलाई एक ठाउँमा जम्मा गर्नुभयो। अनि जम्मा गरेर गइसकेपछि ल तपाईँहरूलाई केही पनि हुँदैन, यहाँ नजिकैको अरू घर मालपोत घर त्यो नजिकै थियो, त्यहाँ पनि आगो लगाइएको छ। अनि त्यो ब्याङ्क जुन ब्याङ्क बसेको थियो त्यहाँ पनि आगो लगाएको छ, हेर्नु होला त्यो आगो यहाँ आउन सक्छ, अनि त्यो चाहिँ विचार गर्नु होला, तर तपाईँहरू चाहिँ केही हुँदैन, ढुक्क भएर बस्नुहोस् भनेर उहाँहरू त्यही लगभग 3:30 बजीतिर गइसकेपछि अब अलि जोगिन्छ कि भन्ने आश चाहिँ आयो। त्यसपछि
रातभरि सुत्नुभयो कि भएन अथवा अरू मान्छेहरू तपाईँ कहाँ आश्रय लाग्न आए कि आएन त त्यहाँ नजिकै भए हिसाबले?
आए अब त्यति बेला अब नेपाली काङ्ग्रेसका निकट मान्छेहरू जो उनीहरूको टार्गेटमा थिए होइन, खोजिरहेका थिए, उनीहरू पनि आए। त्यहाँ आएर उनीहरू पनि बच्न सफल भए। अब नाम नभनौँ होइन, उनीहरू पनि आएका थिए। आएर चाहिँ हामी कहाँ बसेर जे होस् स्कुलमै आएर शरण लिएर उहाँहरू पनि जोगिनु भएको थियो।
बिहान पख दरबारमा कति बेला आइपुग्नुभयो तपाईँहरू, आउनुभयो यहाँको घटना?
दरबार भन्दा पनि हामी अब दरबारमा आउने माहौल त थिएन। दरबारभन्दा पहिला जिपरका आउँथ्यो। अब त्यहाँ चाहिँ बल्ल पट्का के अरे दोहोरो चाहिँ फायरिङ सुरुवात नै थियो। बिहान 8 बजीसम्मै भइरहेको थियो। तर अब हामी यताउति बाहिर बजार नजिक निस्किसकेपछि जताततै लासै लास, माओवादीको लास उस्तै। अनि अब त्यसपछि उनीहरूको हिजो पुलिसहरूको लास पनि त्यस्तै, जो जो गस्तीमा गएको थियो गस्तीमा आएको गस्तीमा मारिए अवस्था थियो। त्यस्तो थियो, लासै लास थियो। पछि धेरै पछि जब सेनाको हेलिकप्टर तल यहाँ नजिक अवतरण नभएर तल भइसकेपछि अनि माथि आइसकेपछि अब सबैलाई यहाँ सबैलाई समेटेर यहाँ मञ्चमा ल्याइसकेपछि अब सिडिओ लगायत अनि यहाँ अनुसन्धानको इन्सपेक्टर साहब, उहाँको श्रीमती लगायत थुप्रै मान्छेहरूको लास बोकाउने क्रम जारी थियो, यहाँ बोकाउँदै थियो।
यो दरबार बन्नलाई धेरै समय लाग्यो, यसरी बनेर सक्ला र आज उद्घाटन होला भोलि भन्ने खालको तपाईँले कल्पना गर्नुभएको थियो?
अब बन्नुपर्ने त यो 2065मै यसको चाहिँ बोर्ड देखाएको थियो हामीले। 65मा चाहिँ बनेर त्यो 2 वर्ष यसको कार्यावधि थियो। अब विभिन्न कारणवश के के भयो यो चाहिँ रोकियो। अब यति चाँडो बन्ला, अब यतिकै हो, यो अधुरै रहन्छ भन्ने चाहिँ थियो। तर जे होस् अब यो कम्प्लिट भइसकेपछि अब भोलि उद्घाटन छ भन्ने सुन्नु पाएकोमा खुसी छौँ हामी।